मर्निङ साथीहरू, गुड मर्निङ। आज चाहिँ म भर्खर उठेर अलिकति माथि आएको छु गाउँमा। त्यहाँनिर चाहिँ अचम्मै दामी साग रहेछ कि, अन्त यसो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर नि सब्जी क्या यस्तो मजाले लगाएको रहेछ। यहाँ हेर्नुहोस् त, गरा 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 गरामा यहाँ यस्तो हेर्नुहोस् हो, यो सोलिड एक गरा सब्जी। फेरि यस्तो मजाको डुकु आइरहेको छ, कलर हेर्नुहोस् त, जराउँदो हो, डुकु पनि रहेछ। यो भइगयो एक गरामा। अन्त फेरि हेर्नुहोस् है, यहाँनिर अर्को गरामा फेरि ट्याम्मै छ हौ, डल्लै हो यो सोलिड साग हो। यसमा लसुन पनि रहेछ। यो चाहिँ भोटे लसुन भन्छ कि, लसुन पनि रहेछ बिचबिचमा, सागको बिचमा। यहाँ यस्तो डुकु कस्तो छ, अचम्मै रहेछ हो। यो गरा भइगयो। अझै माथिल्लोपट्टि पनि देख्नु हुँदैछ तपाईँहरूले हो, माथि हेर्नुहोस् त, टोटल हेर्नुहोस् हो, पर चाहिँ साग मुलाको बिउ पनि रहेछ। अन्त यहाँनिर के रहेछ भने नि, अर्को चाहिँ सिमराया पनि डरलाग्दो रहेछ हेभी। पुरा काटेको पनि रहेछ कि, तर यो चाहिँ यसको चाहिँ कस्तो मिठो चाहिँ हुन्छ सुप खानु। मेरो फेभरेट हो यो चाहिँ। यसलाई हल्का आलुमा क्या, आलु हल्का हालेर पनि दामी हुन्छ होइन। यो चाहिँ अब अलिकति हाम्रो यो गाउँमै हो, दिदीहरूकोमा, हाम्रोदेखिको निकै माथि हो। यो चाहिँ अलिकति मागेर लान्छु म, जेसुकै होस् हो। आज यसको सब्जी चाहिँ खाने हो मजाले सुप बनाएर। जिउ दुखेकोमा पनि एकदम दामी हुन्छ है यसको चाहिँ। तपाईँहरूले याद गर्नुभएको छ कि भएको छैन, यो खाएर सुत्नुहोस्, कति आनन्द हुन्छ मजाको क्या, रिल्याक्स हुन्छ है। जिउहरू दुख्दा पनि यसले दामी काम गर्छ हो। यो चाहिँ सायद कुखुराहरूले पुरा दुःख दिएर होला कि धुप्पी लगाएको रहेछ। हेर्नुहोस् त, धुप्पी पुरा लगाएर बारिरहेछ हो। यहाँनिर डल्लै यो टोटल एरिया ओ धुप्पी लगाएको जति हेर्नुहोस् त, डल्लै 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 माथिसम्म रहेछ हो। त्यहाँदेखिको माथि गाईको गोठ रहेछ हो। गाईको गोठदेखिको मुनि सबै त्यो गौतहरूले चाहिँ यो चाहिँ यस्तो दामी सक्लेको रहेछ कि दामी रहेछ साथीभाइ हो। के कस्तो लाग्यो हो? अब यहाँदेखि उकालो जाँदिनँ, सायद त्यो चाहिँ अलिकति लेक भएर हो कि यहाँनिर जुगा लाग्नु सक्छ हो, जुगा लाग्ने सम्भावना छ। त्यही कारणले म जुगालाई टोकाउन चाहदिनँ कि। हुन्छ, आजको लागि यति नै है। भर्खर उठेको देख्नुभयो होला अनुहारहरू, केशहरू होइन। अन्त यदि मेरो यो भिडियोलाई मन पर्यो भने होइन, मेरो रोशन मुखियाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् है। धन्यवाद।